आज पनि ओछ्यानमा पिसाब गरिस् होइन भन्दै गाली गर्दै थिए। कति सुकाउनु हो यो बिस्तारा पनि, पुरै दाग बसिसके। फेरि आज घाम लागेको पनि छैन, कति दुःख दिन्छ हो छोरी भन्दै गाली गर्दै थिए। बिचरा 7 वर्षको नानी के बोल्न सक्नु, निहुरेर बस्न बाहेक। बोल्यो भने ठटाउला भन्ने डर। तर पख्नुहोस्, गाली गर्नु पर्दैन। यसको होमियोप्याथीमा निकै राम्रो उपचार छ। मेडिकलले हामी ओछ्यानमा पिसाब गर्नेलाई इन्युरेसिस भन्ने गर्छौँ। इन्युरेसिस जसलाई प्राय बेडवेटिङ अर्थात् रात्रिकालीन इन्युरेसिस भनेर भन्ने गर्छौँ। यसको मतलब बच्चाहरूको निन्द्रामा 5 वर्षभन्दा माथिको उमेरमा अनैच्छिक पिसाब गर्नु हो। यसका कारणहरूमा गहिरो निन्द्रा, ढिलो मूत्राशयको विकास, सानो मूत्राशय क्षमता, उच्च रात्रिकालीन मूत्र उत्पादन, जेनेटिक फ्याक्टर्सहरू, तनाव वा अन्य चिकित्सकीय समस्याहरू हुन सक्छ। यसको लक्षणहरूमा प्रत्येक हप्ता 2 पटक वा बढी समयसम्म 3 महिनाभन्दा लामो अवधिको लागि ओछ्यानमा पिसाब गर्ने गर्दछ। यो सामान्यतया अस्थायी उपचार गरे निको हुने समस्या हो। यद्यपि यसले महत्त्वपूर्ण भावनात्मक तनाव, चिन्ता, आत्मसम्मानको कमी वा सामाजिक चिन्ता, मूत्रमार्ग सङ्क्रमण उत्पन्न गर्न सक्छ। इन्युरेसिस अर्थात् बेडवेटिङका लागि होमियोप्याथिक औषधिहरूले मूत्राशयको नियन्त्रणलाई मजबुत पार्न र गहिरो निन्द्रा वा कमजोरी स्फिङ्क्टर मांसपेशी जस्ता आधारभूत कारणहरूलाई बलियो बनाउँदछ। होमियोप्याथिक औषधिहरूमा इक्विजेटम जो बारम्बार पिसाब गर्ने गर्दछ, क्रियोजोतम र बेलाडोना गहिरो निन्द्रामा पिसाब गर्दछ, सिना पेटका जुकाको कारणले गर्दाखेरि पिसाब गर्दछ, कस्टिकम, सेपिया आदि दिने गर्दछ। यी औषधिहरू प्राय व्यक्तिगत लक्षणहरूको आधारमा चयन गरिन्छ। होमियोप्याथीमा व्यक्तिको भावनात्मक र मानसिक लक्षणहरूको आधारमा चिकित्सकले औषधि चयन गर्ने भएकोले रेजिस्टर होमियोप्याथिक चिकित्सकसँग मात्र परामर्श लिएर लिनु राम्रो हुन्छ। मैले पनि धेरै बच्चाहरू जो ओछ्यानमा दिन बिराएर पिसाब फेर्ने गर्छन् धेरैलाई निको पारेको छु र आमाको गाली र पिटाइ खान नपर्ने बनाएको छु। यो समस्या वृद्ध व्यक्तिहरूलाई पनि हुन सक्छ। यदि तपाईँहरूको आफ्नो बच्चाहरू वा घर वरिपरिका बच्चाहरूलाई पनि यस्तो समस्या भए सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।